नेता भनेको कस्तो हुनुपर्छ? आफ्नो जनतालाई पर्दा घरमै पुगेर दुःख पीडा बुझ्ने र जनतालाई माया गर्ने हुनुपर्छ। यी हुन् मोरङ क्षेत्र नम्बर 3 का सांसद सुनिल शर्मा।
म गरिबमा अति गरिब छु, मेरो जग्गा छैन, जमिन छैन, एउटा झुप्रे घरमा बसिरहेको छु, जन्मन गरेर म खाइरहेको छु। नभन्दै अब यो यस्तो खण्ड आइलाग्दाखेरि चाहिँ म त रुनु नहाँस्नु परिरहेको छु।
तपाईहरूसँग पनि नेपालका कुनै पनि सांसदले यसरी प्रत्यक्ष रूपमा आफ्नो जनतालाई माया गरेको उदाहरण छ भने हामीलाई पठाउनुहोस्। अब नेपाली जनताले नेता साँच्चै नै चिन्न जरुरी छ। बाँकी यो सामग्रीमा हेरेर प्रष्ट हुनुहोस्।
जे जस्तो भए पनि म गरिब दुखीको एउटा सुनिल शर्मासँग म धेरै आशा छन्, त्यस कारणले चाहिँ म धेरै धेरै सहयोग माग्दैछु। अब के भन्नु, अब आफ्नो सम्पत्ति भए त सम्पत्तिले गरिन्थ्यो होला, सम्पत्ति नभएको मान्छे म गरिब। अब सुकुम्बासी भनौँ भने सुकुम्बासी त के दुई चार धुर माटोमा यसो बसेको छु। त्यसले गर्दाखेरि अति म दुखी, अपि आपत्ति पीडित भएको म, त्यसले गर्दाखेरि सुनिल शर्मालाई म धेरै धेरै नमस्कार गरेको छु।
बाट अहिले एम्बुलेन्समा आउँछ हाम्रो यो ब्यागहरू, अब यो झिक्नुपर्ने फाल्नुपर्ने होला। अनि यिनलाई 20,000 रुपियाँको औषधि पनि हामीले हालिदिनु है त। अनि यो कुरुवा र यो बिरामीलाई बिहानको खाजा, दिउँसोको खाना, बेलुकाको खाना पनि दिनु बस्नुन्जेल क्षेत्रको क्याबिनमा राखिदिनु ल।
होइन,
म सुनिल शर्मा क्या, डाक्टर सुनिल शर्मा भनेको मै हो। तपाईँहरूले अस्ति नै भोट हाल्नु भएको थियो नि,
अब लिस्ट छँदैछ, अब लिस्ट छँदैछ मसँग।
त्यही भोट हालेको मान्छे मै हो। तपाईँहरूले पहिला हालेको क्या? अनि को जान्छ रुङ्न?
उसको आफ्नो मान्छे भाइ छ, ऊ भाइ छ, बुवा छ।
खोइ बाजे को जाने त रुङ्न त? बिरामी रुङ्न त चाहियो नि त मान्छे एउटा।
कति दिन भइसक्यो घर?
बस्नु न। अब यो त लगेपछि उहाँ डाक्टर हेरेपछि थाहा हुन्छ।
ए बा, त्यो देखाउनु न।
वर्ष भयो त उमेर?
41।
एकजना श्रीमतीहरू छोराछोरी बिहे नै गरेको छैन?
बिहे गरेकोहरू छोडेर गएको रोगी।
ए तपाईँ कतिवटा छोराछोरी?
जेठीपट्टि 3जना, कान्छीपट्टि 3जना।
ऊ चाहिँ कुनपट्टिको?
जेठीपट्टिको
ए
दुई दुई छोरा, एक एक छोरी।
अनि यहाँ कति छ त जग्गा, के छ यो?
जग्गा त के हो त्यो, के थियो, कति पनि छैन नि यहाँ त, के भन्नु, कति बनाउने अब।
होइन यहाँ हामीलाई ऊ विजय दाइले खबर गर्नुभयो। अनि हाम्रो भाइ छ नि, होइन यहाँको हाम्रो भरत के अरे 4 नम्बरको अनि खबर गर्नुभयो कि अब यसरी बिरामी हुनुहुन्छ अरे भनेको थाहा पाएर आएको।
नमस्ते। नानीहरू छ नि यहाँ, कान्छी भरेर कान्छा यहाँ भाइ छ क्या।
पछि पछि है
ल छोप्नु,
कपडा सपडा फेर्छ, चाहियो लुगा बिरामी कपडा थियो।
यहाँ आरामले सुत्ने त सम्म गाडी पनि घरमा नआइपुग्दो रहेछ है। आरामसे अप्ठ्यारो नमानिकन अरू हामी मिलाइहाल्छौँ भाइ। ल
सुत्नु।
गर्छ, एकजना अगाडि एकजना पछाडि गर्दा हुन्छ। ल
पछाडिबाट
ल बाजे नमस्कार है। ल लोकनाथ, ल लानु पर्यो।
चारजना, यहाँ चारजना।
चिन्नुहुन्छ मलाई? चिने हो? तपाईँहरू भोट हालेर जिताएको मै हो नि त।